सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त 10 औला जोडी दर्शन नमस्कार गर्न चाहन्छु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई र छड्के सलाम पनि। र आज फेरि पनि मैले एउटा छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आज चाहिँ म इभिनिङ टाइमको समयमा रिभ्यू भिडियो बनाउनु गइरहेको छु र हेरेर साथ सपोर्ट गरिदिनु होला र सम्पूर्ण मित्रहरूलाई thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण भ्युअर साथीहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको 292 भाग 292 को छोटो मिठो दुई चार लाइनको रिभ्यू बनाउनु गइरहेको छु तपाईहरुको माझमा। र सम्पूर्ण मेरो प्यारा प्यारा भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मुटुभरिको माया अनि मिठो सम्झना छ। अनि सबै नयाँ भ्युअर साथीहरूलाई पनि अनि पुरानो भ्युअर्सहरूलाई एकमुष्टमा फेरि पनि 10 औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। अनि तपाईहरु सम्पूर्णलाई लभ you all अनि उडी उडी चुप्पा सबैजनालाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले भुन्टी सिरियलको रिभ्यू भिडियो जसमा जो जति मैले देखिएको छोटो मिठो रिभ्यू बनाउनु गइरहेको छु र तपाईहरुले चाहिँ सुनेर साथ दिनु होला भन्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यूलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु, सुन्नुहोस् है त। र अचानक यस हाम्रो भुन्टी र हाम्रो भूपेन्द्रको सम्बन्धमा खटपट भएपछि हाम्रो भुन्टी चाहिँ गाउँतिर जाने प्लान र निधो गरिएका छ। किनकि यस हाम्रो सहरिया जीवन भूपेन्द्रको घरमा बस्दाखेरि धेरै तनाव र धेरै दुःख दिएको हुनाले अब चाहिँ यस हाम्रो भुन्टीले अन्तिम निर्णय लिएका छन् कि भूपेन्द्रको घरमा नजाने निर्णय गरेका छन्। र त्यसै क्रममा भूपेन्द्रले पनि आफ्नो प्रस्ताव राखिसकेका छन्। र भूपेन्द्रको प्रस्ताव के छ भने, यदि तिमी गएन भने मेरो कुनै पनि सम्पत्तिमा हात नलाग्ने खालको कागजपत्रमा साइन गर्नुपर्ने छ भनेर भूपेन्द्रको प्रस्ताव थियो। तर त्यसै क्रममा भुन्टीले पनि म कुनै पनि सम्पत्तिमा आँखा लाउने छुइनँ र माग्ने पनि छुइनँ भनेर भुन्टीले पनि आफ्नो तर्फबाट भनेका थिए। र भुन्टीको आफ्नो दाइ टोकोलेले पनि आफ्नो श्रीमतीसँग धेरै समयपछि खटपट भएको हुनाले भुन्टीले पनि आफ्नो दाइसँग र भाउजूको बारेमा धेरै सोचेका थिए। तर पनि दुर्भाग्यवश टोकले र पूर्णिमाको पनि सम्बन्धमा खटपट आएको हुनाले यस हाम्रो टोकलेले पनि अन्तिम निर्णय लिएका थिए कि हाम्रो कुनै पनि पुरानो यस हाम्रो सम्बन्धमा रिजोइन नहुने खालको प्रस्ताव राखेका थिए। तर यस हाम्रो पूर्णिमाले चाहिँ आफ्नो श्रीमान टोकलेसँग चाहिँ एकदमै सम्बन्ध जोड्नुपर्ने भनेर एकदमै मन पराई पछि पछि परेका थिए। तर टोकले भन्छन् आफ्नो श्रीमतीलाई नस्वीकार्ने निर्णय गरिराखेका छन्। किनकि यस हाम्रो पूर्णिमाले पहिले नै धेरै नै काम बिगारिसकेका थिए र टोकले चाहिँ आफ्नो बहिनीको टेन्सन चिन्ताले गर्दा आफू बहिनीकोतिर खोजिरहेका थिए पहिलेको कुरा। र अहिले चाहिँ भुन्टीले आफ्नो दाजु र भाउजू एकसाथमा बनाए पनि टोकलेले आफ्नो पूर्व श्रीमतीलाई नस्वीकार्ने भनेका छन्। र एक दिन टोकले बाहिर हिँडिराखेका थिए, साथसाथमा पूर्णिमा पनि आफ्नो श्रीमानको पछि पछि लागिरहेका थिए। तर तर पनि टोकलेले आफ्नो श्रीमतीलाई नस्वीकार्ने कुरा गरिराखेका थिए र जिन्दगीभर आफ्नै भविष्य गरेर खाऊ भन्दै आफ्नो श्रीमतीलाई भनेका थिए। र यसरी भन्दै भन्ने क्रममा टोकलेको अर्को गुनासो के थियो भने, मेरै अगाडि अर्को नासो केटासँग अँगालो हाली हाली घुमेको श्रीमती मैले कसरी आफ्नो फेरि पनि सम्हाल्ने भन्दै टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई भनेका थिए। र पूर्णिमाले भन्थिन् कि बिर्सिदिनुहोस् त्यो पहिलेको कुरा भन्दै आफ्नो पैबुढा टोकलेलाई सम्झाउँदा पनि हाम्रो टोकलेले चाहिँ सम्झिएनन्। र फाइनली अब के हुने होला यस दुईजनाको सम्बन्धमा हेर्दै जानुहोला। र भूपेन्द्रको आफ्नो दाईसँग पनि एकदमै सम्बन्ध बिग्रिँदै गएका छन्, किनकि भूपेन्द्रको दाई पहिले अस्ट्रेलियामा बस्दाखेरि जति पनि पैसा कमाएर पठाएको सबै पैसा दाईको नाममा फिर्ता गर्ने प्रस्ताव राखेका छन्। र एक दिन भूपेन्द्रको दाईले एकजना वकिललाई साथमा लिएर ल्याउँदाखेरि भूपेन्द्रले कुनै पनि पेपरमा साइन नमानिकन बाहिर निस्केर भागेका थिए। तर भूपेन्द्रको दाईले वकिललाई कागजपत्र रेडी बनाएर आफ्नो भाइसँग साइन सिग्नेचर लिएर जति पनि कमाएर पठाएर किनेको सम्पत्ति आफ्नो दाइकोमा नामसारी गर्ने प्लानिङ गरेका थिए। तर भूपेन्द्रले नगरिकन घरबाट निस्केर भागे। त्यसै क्रममा भूपेन्द्रको भाइले भूपेन्द्रले भनेका थिए, त्यत्रो दाइले भन्दा साइन किन नगरेको भन्दै आफ्नो दाइलाई सम्झाइराखेका थिए। तर भूपेन्द्रले भनेका थिए, कुनै पनि हालतमा म साइन गर्दिनँ भन्दै बाहिर निस्केर भागेका थिए। र त्यसै क्रममा भूपेन्द्रको भाउजूले पनि आफ्नो जति पनि पहिले कमाएर पठाएको पैसाको प्रोपर्टी, किनेको प्रोपर्टीहरू सबै आफ्नो दाइ र भाउजूको नाममा गरिदिनु पर्ने प्रस्ताव राखेका छन्। र हालको अवस्थामा चाहिँ भूपेन्द्र एकदमै चिन्ताजनकमा देखिन्छ, किनकि भूपेन्द्रले आफ्नो सिधा सोझो बुढीलाई तनाव दिएको, दुःख दिएको र आफ्नो दाजु र भाउजूले कमाएको पैसाले इन्जोय गरेको अब के हुनेछ। अर्को कुरा भूपेन्द्रले आफ्नो नयाँ गर्लफ्रेन्डसँग घुमेको सबै पैसाहरू चाहिँ फिर्ता गर्नुपर्ने आफ्नो जेठा दाइले बताएका छन्। र भाउजूले पनि गरिरहेका यस हाम्रो अस्ट्रेलियाबाट कमाएको पैसाहरू सबै फिर्ता गरेर दाइ र भाउजूको नाममा चाँडोभन्दा चाँडो नै नामसारी गरेर दिनुपर्ने बताएका छन्। र यसरी नै अब यस हाम्रो भुन्टी र भूपेन्द्र सबै यस परिवारमा के कस्तो हुने हो हेर्दै गर्नुहोला। क्रमशः यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी बनाउनेछौँ र तपाईँहरूले हेर्दै गर्नुहोला। र यस हाम्रो रिभ्यू भिडियोमा आजको लागि चाहिँ म यति नै हो, बाँकी अर्को रिभ्यू भिडियो फेरि पनि लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, छड्के सलाम, बाई बाई एभ्री वान सबैजनालाई, बाई बाई सबैजनालाई। र फेरि पनि यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनाले माया गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद र मिठो र माया र राम्रो सम्झना भन्दै अहिलेले चाहिँ म सबैजनालाई thank you so much भन्दै यस हाम्रो च्यानलमा लाइक सेयर सब्सक्राइब र नजिकैको बेल आइकन पनि क्लिक गरिदिनु होला नयाँ भ्युअर्सहरूले भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो अनि नमस्ते, बाई बाई, छड्के सलाम।
Bye bye.